सबैभन्दा पहिला चाहिँ हामीले यो स्कुलमा गरेका छौँ, जुन स्कुलका विद्यार्थी भाइ बहिनीहरू चाहिँ जाडोमा कठङ्ग्रिँदै स्कुल आउनु नपरोस् भनेर चाहिँ उनीहरूलाई उनीहरूको मुहारमा चाहिँ केही खुसी दिनको लागि चाहिँ हामी यहाँ आएका छौँ। र अबको दिनमा भोलि या पर्सिदेखि उता चाहिँ हामी झापातिर पनि तराई क्षेत्रमा पनि न्यानो कपडा वितरण गर्नेछौँ। हुनेले त लाउँछन् तर नहुनेलाई चाहिँ अत्यन्तै गाह्रो हुन्छ यो समय र हामीले पनि त्यो दिनहरू भोग्दै आएका छौँ र हामी त्यही कुराहरूलाई आफ्नो भोगाईहरूलाई चाहिँ सम्झिएर हाम्रो त्यो बाल्यकालहरूलाई सम्झिएर चाहिँ हामी नागरिक। नमस्कार दर्शकबिन, सम्पूर्णलाई नागरिक आवाजमा स्वागत छ। अहिले चाहिँ हामी नागरिक आवाज टिम इलाम जिल्लाको माई नगरपालिका 1 अम्लिसे भञ्ज्याङ् अधारभुत विद्यालयमा आएका छौँ र हामीले निकै समय अगाडिबाट तपाईँहरूलाई चाहिँ जानकारी गराइरहेका थियौँ। हामीले चाहिँ जुन अम्लिसे भञ्ज्याङ् अधारभुत विद्यालयमा चाहिँ 55 जना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्छौँ भनेर र तपाईँहरूलाई मैले मेरो पेजबाट लाइभ आएर पनि जानकारी गराएकी थिएँ र आज चाहिँ हामी यहाँ आएका छौँ र आजदेखि चाहिँ स्कुल सबै बन्द भएको कारणले गर्दाखेरि भाइ बहिनीहरू त्यति धेरै उपस्थित हुनुहुन्न र जतिजना उपस्थित हुनुहुन्छ र हामीसँग 55 जनाको नाम लिस्ट आएको छ। हामी उहाँहरूलाई नै हामीले लत्ता कपडा लिएर आएका छौँ, जुन न्यानो कपडा चाहिँ हामीले ट्र्याक सुट दिँदैछौँ र यो ट्र्याक सुट वितरण गर्नको लागि चाहिँ हामीलाई एकदमै सहयोग गर्नुहुने हाम्रो आदरणीय दाई दिदी जो जति पनि आबद्ध हुनुहुन्छ, जसले पनि यसमा सहयोग गर्नुभएको छ, म उहाँहरूको नामावली वाचन गर्न चाहन्छु र नामावली वाचन गर्ने क्रममा त्रुटि भएदेखि क्षमा प्रार्थी छु पनि भन्न चाहन्छु। र एकदमै हामीले न्यानो कपडा वितरण गरिरहँदाखेरिको समयमा झापा तराई क्षेत्रमा पनि गर्ने भनेर सोचेका थियौँ र सबैभन्दा पहिला चाहिँ हामीले यो स्कुलमा गरेका छौँ, जुन स्कुलका विद्यार्थी भाइ बहिनीहरू चाहिँ जाडोमा कठङ्ग्रिँदै स्कुल आउनु नपरोस् भनेर चाहिँ उनीहरूलाई उनीहरूको मुहारमा चाहिँ केही खुसी दिनको लागि चाहिँ हामी यहाँ आएका छौँ र अबको दिनमा भोलि या पर्सिदेखि उता चाहिँ हामी झापातिर पनि तराई क्षेत्रमा पनि न्यानो कपडा वितरण गर्नेछौँ। हुनेले त लाउँछन् तर नहुनेलाई चाहिँ अत्यन्तै गाह्रो हुन्छ यो समय र हामीले पनि त्यो दिनहरू भोग्दै आएका छौँ र हामी त्यही कुराहरूलाई आफ्नो भोगाईहरूलाई चाहिँ सम्झिएर हाम्रो त्यो बाल्यकालहरूलाई सम्झिएर चाहिँ हामी नागरिक आवाज मिडिया चाहिँ यहाँ आएका छौँ र यहाँ हामी अब चाहिँ म एमाउन्ट र उहाँहरूको नामावली वाचन गरे सँगसँगै हामी यहाँ न्यानो कपडा वितरण गर्नेछौँ। र सबैभन्दा पहिला हुनुहुन्छ हाम्रो आदरणीय दाई समाजसेवी दाई प्रेम किराँत दाई। उहाँले चाहिँ टोटल 20,000 रुपियाँ रकम पठाउनु भएको थियो, जसमा हामीले झापामा एक सुत्केरी जो चाहिँ 15 दिनको सुत्केरी हुनुहुन्थ्यो, उहाँको चाहिँ घरमा खानेकुराहरू केही पनि थिएन, चामलदेखि लिएर नुन तेल दाल इत्यादि कुराहरू थिएन र उहाँलाई चाहिँ हामीले केही रकमको चाहिँ खाना दिएका, उहाँलाई केही सामग्री, खाद्यान्न सामग्री किनेर दिएका छौँ भनेदेखि उहाँबाट उब्रेको रकम चाहिँ जम्मा 15,500 रहेको छ प्रेम किराँत दाईबाट आएको रकमबाट। र सूर्य श्रेष्ठ दाई अमेरिकाबाट हुनुहुन्छ, उहाँले रु 10,000 रुपियाँ रकम सहयोग गर्नुभएको छ मेरो एकै वचनमा न्यानो कपडा वितरण गर्नको लागि। सूर्य श्रेष्ठ हुनुहुन्छ, सूर्य श्रेष्ठ फाउन्डेसनको चाहिँ ओनर पनि हुनुहुन्छ दाई। त्यसै गरी बबिना राई हुनुहुन्छ हाल कुवेतबाट नाना, उहाँले पनि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी प्रश्न राई हुनुहुन्छ युकेबाट, उहाँले पनि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दिल बाहिङ हुनुहुन्छ हाल कोरियाबाट, उहाँले पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँबाट हाम्रो बोजू हुनुहुन्छ इन्द्रमाया लिम्बू, उहाँले पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पवित्रा लिम्बू नेम्बाङ हुनुहुन्छ, उहाँले पनि रु 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुला लिम्बू हुनुहुन्छ, उहाँले पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी विमोचना लिम्बू हुनुहुन्छ, उहाँले पनि रु 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। र सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले तपाईँहरूले पठाउनु भएको रकमबाट चाहिँ आज यहाँनिर एकजना विद्यार्थी बराबर हामीले ट्र्याक सुट नै दिएका छौँ र ट्र्याक सुट दिएका छौँ र त्यो तपाईँहरूलाई हामी भिडियो मार्फत पनि देखाउनेछौँ। र तपाईँ सम्पूर्ण सहयोगीप्रति हृदयबाटै आभार प्रकट गर्दै अबको क्रममा चाहिँ हामी
गरेको छौँ। यस कार्यक्रमलाई हामी यस कार्यक्रमको अन्त समयमा आइसकेका छौँ। यस कार्यक्रमको आजको यस कार्यक्रमको समापन गर्नुभन्दा पहिला जुन यस स्कुलमा न्यानो कपडा वितरणको लागि।
हजुरलाई ल, यो हजुरलाई खै thank you भनेको, thank you aunty भन्नुपर्छ।
सानो पो हुन्छ कि
पछिसम्म लगाउँछ क्या, ठुलै होस् पछिसम्म।
होइन, सानो पो यतिकै हुने रहेछ,
यो सुरुवाल
हुने रहेछ।
के हो उसको नाम? उसको नाम के हो?
निसान।
निशान।
निसान।
किन नाम चाहिँ किन?
यहाँ टिपिराख्नु पर्यो एउटा एउटा।
आज त नयाँ लुगा लाउनु दिनुहुन्छ भनेर आएको होइन, लुगै नलाई होइन, लाई लुगा।
नाम होला नि है, प्याट प्याट पढाउँ न ल, त्यो गर्दा चाहिँ छिटो हुन्छ। अँ यसरी त ढिलो हुन्छ।
लु यता आउनु, यही होला तेरो सुरुवाल।
ल पुनम तामाङ, पुनम तामाङ,
यहाँ पूर्ण तामाङ अरे।
निशान राई ऊ होइन,
निसान राई हजुर
रोजन मगर। ल हजुर आऊ। त्यसो गर्दा त फाटिन्छ हौ। प्रसन्न सबैलाई लगाइदिउँ न।
अँ लगाइदिउँ ल यहाँ हुनेलाई चाहिँ।
दीपशिखा राई, दीपशिखा, दीपशिखा, दीपशिखा चर्चित राई। नानी एउटामा चाहिँ दुईटा ज्याकेट परेको रहेछ। मिठाई पठाएछ क्या कस्तो यो कसलाई यो? समीक्षा लगाउन समीक्षा। क्षितिज राई, क्षितिज आऊ। क्षितिज।
अँ त्यही भएर त्यो ठुलै सिलाउनु लागेको। फाटेन भने चाहिँ त्यही भनेको।
रोहन राई, समीक्षा राई।
रुयो भने त लान्छु म त, रुयो भने लान्छु ल, रुयो भने त लगिहाल्छु। कभर अप गरेँ अनि।
कोरोना। यहाँ हेर्नु न, कोरोना भगाउने। ल साथीलाई छुयो है, छुयो है, अलिकति आउने लु।
यता बिचमा बस्नु पाइँदैन, उता जानु। जाउँ न उता।
सनसाइन अलिक अगाडि आउनु, अलिकति आउनु।
उम्।